Hello guys and welcome and स्वागतम। आज पनि सदाको चाहिँ गाउँको छोटो मिनी भ्लग हजुरको सामु ल्याएको छु। अन्तिमसम्म साथ दिनु होला है त। मकै भाँच्नको लागि आज चाहिँ मकै भाँच्ने मेला छ। हामी टन्नै छौँ गाउँको सबै, अनि त्यसपछि तल्लो गाउँको सबै। हेलो गाइस, यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ फेसबुक पेज अथवा युट्युब च्यानलमा यो भिडियो आउनेछ। पन्नाती भ्लग युट्युब च्यानल छ र फेसबुक पेज चाहिँ सुमन गालसरङ छ। सबैजनाले अन्तिमसम्म हेर्नुहोला। यस्तै छ गाउँघरको चाहिँ स्थिति चाहिँ। अहिले मकै भाँच्ने समय भएको छ, मकै भाँच्न जाँदैछौँ। सबैजना अन्तिमसम्म साथ दिनुहोला। हामी चाहिँ यसरी नै जाँदैछौँ। तल्लोबाट जाने हो हामी। हाम्रो गाउँ चाहिँ माथि बस्यो, हामी चाहिँ तल दिदीकोमा आएको छौँ, सुकुमाया दिदी। हामी यही तल्लो, यो जङ्गलभन्दा हल्का तल्लो चाहिँ हामी जाने हो। मकै भाँच्न चाहिँ यतापट्टि जाने हो। यस्तै छ पहाडको जिन्दगी। यहाँ चाहिँ हामी काममा लाग्ने भनेको जहिले नि 8 बजे हो। हामी चाहिँ तपाईँको घरमा पुगिसकेका छौँ। यही घरमा जाने हो हामी। ओहो, अगाडि पुगेछ।
कुर्दा कुर्दा म त माउती दुई मान्छे तिन मान्छे मात्र नि यार।
हामी चाहिँ यही घरमा जाने हो। यो घरको हामी केटा।
खेल मा बजाना तेत लो इपा इपा तेत लो इपा तेत लो
दाइ।
ए
ओहो।
लो खन्जा माउती पाए तुम
म तुम त्यहाँ आउँदै है। मेछाले घाँस खाँदैछ यहाँ चाहिँ। मेछा मेछा है मेछा।
काका बिस्तारङ सेवन लो काम काम बैजे पेगान खाइ।
अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ अब जाने बेलामा छौँ।
ल है, यो चाहिँ हाम्रो भान्जा, बासना भान्जाको घर हो। हामी अब माउ पनि खान लाग्यो।
यहाँको खै त तिम्रो अङ्कल खै त?
हाम्रो खाजा चाहिँ यो हो, यसलाई माउ पनि भन्छ।
ए ल हामी त लाग्यो है।
अर्को खाजा यहाँ पुगेको छ। फेरि यसलाई रक्सी सोच्ला नि, त्यो होइन नि, यो त ऊ हो, माउ पनि हो, समुद्री च्याउ हो यो।
समुद्री च्याउ क्या, समुद्री च्याउ यो समुद्री च्याउ।
यो चाहिँ सेम चिया जस्तै हुन्छ। यो चाहिँ खाजाको उमा हामी प्रयोग गर्छौँ। पहिला पहिला चाहिँ त्यस्तै रक्सी जारहरूको ऊ हुन्थ्यो, अहिले चाहिँ हामीले चिया। हामी अब भन जाँदैछौँ बोक्न।
यताबाट जाऊँ, त्यो कान्छालाई लिएर जाने रे।
हाम्रो बोक्न माथि आउनु हुनुहुन्छ। सबैजनाले अलरेडी फाल्दै हुनुहुन्छ। यो चाहिँ बोक्ने ठाउँ हो। कहाँ? मकै धोका एक धोका चाहिँ भरिसकेको जस्तो छ।
मान्छे
तल भरिसकेको छ। यता भाज्दै हुनुहुन्छ। भरिसकेको छ, यो चाहिँ बाँकी छ। मेरो चाहिँ भरिसक्यो। यता अलिकति बाँकी छ। मलाई चाहिँ चाङ लाउन आउँदैन, यस्तो चाङ लाउनुपर्छ क्या। मेरो चाहिँ चाङ लाउन आउँदैन, अझै बाँकी नै छ भर्नलाई।
चाङ लाउन चाहिँ मलाई आउँदैन के, मतलब यस्तो यसलाई चाङ लाउन नि भन्छ होला सायद। यस्तो त लाउन आउँदैन क्या, यस्तो यस्तो लाउनुपर्छ।
ल, welcome to new blog साथीहरू। आज चाहिँ हामी खेतालो आएको छौँ र हाम्रो अगाडि फ्रन्टमा हुनुहुन्छ हाम्रो सुमन सरजी। उहाँले चाहिँ मकैको भारी चाहिँ कहिले हालेको थिएन होला, त्यसरी हाल्दैछ है त। कसैले हाल्ने यसरी राम्रो हाल्छ भने हेर्नुहोस्, उसको लाइनै मिलेको छैन। पहिलो पटक खेतालोमा यस्तो देख्न पाउँदा अलि अचम्म लाग्छ साथीहरू।
हिजो काम त
हाम्रो यो चाहिँ हाम्रो जेहेन्दार गाउँको चाहिँ बलवान पलवान रामबहादुर प्रसाद। भारी चाहिँ यो फेरि मान्छे त्यस्तो भारी चाहिँ यत्रो बोक्छ फेरि। आएको अच्छा आएको लेखेल अच्छा ngako गाउँ अच्छा अका ngako भर्छ हेत्तिर nga मेसका देखि ngako दाइ उदय म यार। ल है, हाम्रो सुमन भाइ भनेको यही है।
ए यहाँ मिडिया भाइहरू छ क्या हो?
यता चाहिँ हाम्रो फेरि पहलमान दाइ चाहिँको भारी यही रहेछ।
छैन है।
उसको भारी र हाम्रो भाइको भारी चाहिँ धेरै डिफ्रेन्स छ, किनभने ऊ चाहिँ पाको भइसकेको हो, यो चाहिँ फेरि पहिलोचोटि बोके जस्तै छ है भारी हेर्दा चाहिँ।
फेरि अन्तर छ कि होइन? सुकाइ त ल।
अनि यता माथि चाहिँ मकै भाँच्ने क्रममै छ।
ए दावा सात भारी बिङ्गा
र यतापट्टि त तलतिर पनि छ है साथीहरू।
त्यहाँ आऊ, त्यहाँ त मुख टिकम्नु
बोक्ने मान्छे हामी जम्मा 15 जना छौँ। 15 जनामा 9 जना जति मकै बोक्ने होला, अरू चाहिँ भाँच्ने छ है साथीहरू।
ठाकर खा
ल हुन्छ, आजको यो छोटो मिनी भ्लगलाई सम्पूर्णले लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला है त।
दुई स्टेप त लावा का नासिब।
हुन्छ, नमस्ते, जय मसीह। है गाइसहरू, एकदम राम्रो छ। यो चाहिँ तम्काबाट देखिने यो चुरी डाँडा चाहिँ एकदम सुन्दरता, एकदम हरियालीले भरिपूर्ण रहेको गाउँ भनेर चिनिन्छ। यो बिचबिचतिरको चाहिँ हाम्रो सामुदायिक वन हो। यो चाहिँ यहाँ चाहिँ हाम्रो सामुदायिक वनको क्षेत्र भनेर चाहिँ हामीले चिनिन्छ। यो यताबाट सानो देखिने चाहिँ यो चाहिँ हाम्रो स्कुल है गाइसहरू।
माइला पाही
अलि
कहाँ पैसा यी चाहिँ।
यता अनुहार देखाऊँ न, अलि राम्रो देखेन क्या हो। एकछिनै फोटो पनि खिच्छु मैले।
आहा आया यस्तै छ बोक्ने चाहिँ। ए ल ल मै आल नाङ बेना। ल ल यस्तै छ बोक्ने चाहिँ। खुट्टा त आफै काम्दै आउँछ हौ। त्यही छ। भारी चाहिँ यस्तो छ। यस्तो छ बोक्ने चाहिँ। जे आया बाटो चाहिँ बनाएको छ। सबैभन्दा लास्टमा मै रहेछ। म चाहिँ यहाँ भिडियो बनाउँदै यस्तो छ क्या बाटो चाहिँ।
गाइजहरू दुःख छ नि गाउँको जिन्दगी। गाउँमा त सब ठिक छ, मजा हावापानी मजाको हुन्छ, तर दुःख पनि छ नि त गाउँमा। अझै बाटो पुगेको छैन। वाउ, बल्ल खुल्लामा पुग्यो क्या। यस्तै छ बाटो चाहिँ। पसिनाको सत्यानाश, पसिना। यस्तै त बोक्नुपर्छ नि त। ओहो, सक्दैन है।
यो नै हो साथीहरू चामन्ती भिर है त। चामन्ती भिर यताबाट चाहिँ देखिन्छ, यो दौलाबाङ भनिन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। अनि त्यसपछि यता भने चुरी डाँडाबाट यसरी हामी देख्न सकिन्छौँ, तालुकादेखि चुरी डाँडा। यो चाहिँ हाम्रो श्री माध्यमिक विद्यालय डेबिटारको चाहिँ यो हेर्नु साथीहरू, यो चाहिँ है त, यो बिचको चाहिँ। अनि त्यसपछि यताबाट हामी चाहिँ फेरि पनि जाँदैछौँ हामी यता। आजको मौसम चाहिँ हुस्सु लागेर एकदम सुन्दरताले भरिपूर्ण देखिरहेको छ साथीहरू। र आजको दृश्य चाहिँ यही हो। र आगामी दिनहरूमा यस्तै तपाईँहरूलाई नौला अनौठा दृश्यहरू म तपाईँलाई देखाउने छु भन्दै यो
ल गाइस, अब चाहिँ हामी मासु भात गाउन जाँदैछौँ। आफ्नो काम सकाइहाल्यो।
यो चाहिँ बाख्राको मासु भयो।
हालेलुया, ल लाग जाने।